नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अन्ततः लामो समयदेखिको विवाद पश्चात विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी महसुल विवादमा नेपाल विद्युत प्राधिकरणले गरेको कदमलाई वैध मानेको छ। दुवै उद्योगद्वारा दर्ता गरिएको उजुरीको सुनवाईपछि आयोगले प्राधिकरणले उठाएको बक्यौता सही रहेको भन्दै अन्तरिम आदेश जारी गर्न नमानेको हो, जसमा पञ्चकन्या प्लास्टिक इन्डस्ट्रिज प्राली र पञ्चकन्या स्टिलले प्राधिकरणबाट लिएको डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल लामो समयदेखि नतिरेकाले प्राधिकरणले 21 दिने अल्टिमेटम पछि कार्तिक 4 र 5 गते उनीहरूको लाइन काटेको थियो। तर पहिलो किस्ता तिरेर आयोगमा पुगेका यी उद्योगीहरूको मुद्दा भने अध्यक्ष डाक्टर रामप्रसाद धिताल सहित 5 सदस्य इजलासमा बहस भए पश्चात सो आदेश दिएको आयोगले जनाएको छ। प्राधिकरण पक्षबाट राजकुमार पोखरेल, रमेश कुमार घिमिरे र तुलाराम गिरीले बहस गरे भने उद्योगी पक्षका रोजन खड्का उपस्थित थिए। यो सँगै अर्कातर्फ भने आयोगका अनुसार प्राधिकरणले महसुल निर्धारण र लाइन काट्ने कार्य दुवै कानुनी प्रावधान अनुसार नै गरेको ठहरिएको छ। आयोगको निर्णयप्रति असन्तुष्टि भए उद्योगहरूले अदालतमा जाने अधिकार राख्ने पनि स्पष्ट पारिएको छ। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत आपूर्ति गरिने विद्युत महसुल सम्बन्धी विवादमा नेपाल विद्युत प्राधिकरणले गरेको निर्णयलाई वैधानिक ठहर गर्दै दुई उद्योगले दर्ता गरेको उजुरी अस्वीकृत गरेको हो। उद्योगहरूद्वारा माग गरिएको अन्तरिम आदेश समेत आयोगले दिने आधार नभएको बताएको हो। यस विषयमा आयोगले पञ्चकन्या प्लास्टिक इन्डस्ट्रिज प्राली र पञ्चकन्या स्टिल उद्योगको उजुरीमाथि विस्तृत सुनवाई गरेको थियो। यी दुवै उद्योग विगत लामो समयदेखि डेडिकेटेड र ट्रङ्क लाइन मार्फत आपूर्ति भएको विद्युतका लागि निर्धारण गरिएको महसुल नतिरी अटेर गर्दै आएका थिए। प्राधिकरणले पूर्व निर्धारित नियमअनुसार 21 दिनको अन्तिम समयसीमा दिएर चेतावनी दिएको भए तापनि उद्योगहरूले बक्यौता बुझाएनन्। समयसीमा समाप्त भएपछि प्राधिकरणले कार्तिक 4 र 5 गते ती उद्योगहरूको विद्युत लाइन काट्ने निर्णय कार्यान्वयन गरेको थियो। लाइन काटिएपछि उद्योगहरूको व्यवस्थापनले पहिलो किस्ता बापतको केही रकम बुझाउँदै विद्युत नियमन आयोगमा गुनासो दर्ता गरेका थिए। उद्योगहरूले महसुल निर्धारण प्रक्रिया, दरको आधार र लाइन काट्ने निर्णय दुवै पुनर्विचार गर्न माग गरेका थिए। आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धिताल सहित 5 सदस्य इजलासमा मुद्दाको सुनवाई भएको आयोगले जानकारी दिएको हो। बहसमा प्राधिकरणका तर्फबाट राजकुमार पोखरेल, रमेश कुमार घिमिरे र तुलाराम गिरी उपस्थित थिए भने उद्योगी पक्षबाट कानुनी प्रतिनिधि रोजन खड्का बहसमा सहभागी थिए। सुनवाईका क्रममा प्राधिकरणले महसुल निर्धारण, बक्यौता असुल तथा लाइन काट्ने कारवाही सबै विद्युतीय ऐन, नियमावली र प्रचलित कानुनी प्रावधान अनुसार नै गरिएको प्रमाण सहित प्रस्तुत गरेको थियो। उद्योगहरूले महसुल दर अत्याधिक भएको प्राधिकरणले एकतर्फी रूपमा निर्णय गरेको र लाइन काट्ने निर्णय उद्योग मैत्री नभएको दावी गरे तापनि आयोगले ती तर्कहरू पर्याप्त नभएको ठहर गरेको हो। आयोगले निर्णय सुनाउँदै भनेको छ, प्राधिकरणले तोकेको समयसीमाभित्र महसुल नतिरेपछि लाइन काट्ने व्यवस्था कानुनमै व्यवस्था भएको छ, त्यसअनुसार गरिएको कारवाही वैध छ। अर्थात् आयोगले उद्योगद्वारा माग गरिएको अन्तरिम आदेश लाइन पुनः जडान गर्न वा अस्थायी राहत दिन अस्वीकार गर्दै प्राधिकरणको बक्यौता नउठाउने निर्णयलाई नै सदर गरिदिएको छ। आयोगको निर्णयमा असन्तुष्टि भए उद्योगहरूले अदालत जाने कानुनी अधिकार सुरक्षित रहेको पनि प्रस्ट्याइएको छ। यससँगै डेडिकेटेड तथा ट्रङ्क लाइन मार्गबाट विद्युत लिने उद्योगहरूका लागि प्राधिकरणले तोकेको महसुल समयमै बुझाउनु पर्ने कानुनी सन्देश प्रष्ट रूपमा दिएको आयोगले जनाएको छ। आयोगका अनुसार यस्ता विशेष विद्युत लाइनहरू सामान्य वितरण लाइनभन्दा बढी सुविधा दिने भएकाले यसको दर पनि अलग्गै तोकिने प्रचलन छ र त्यसको पालना अनिवार्य हुन्छ। त्यसो त नेपालमा उद्योग र उपभोक्तालाई दिइने बिजुली आपूर्ति विभिन्न किसिमका लाइन मार्फत दिइने गरिन्छ। तीमध्येका मुख्य दुई प्रकारका लाइन हुन् डेडिकेटेड लाइन र ट्रङ्क लाइन। डेडिकेटेड लाइन भनेको विशेष उद्योग र उपभोक्ताको लागि अलग्गै तार र ट्रान्सफर्मर मार्फत बिजुली आपूर्ति गर्ने प्रणाली हो। यसमा उद्योगलाई स्थिर भोल्टेज, न्यून कटौती र आवश्यकता अनुसार उच्च क्षमताको बिजुली उपलब्ध गराइन्छ। तर यस्तो सुविधाका लागि प्राधिकरणले अतिरिक्त शुल्क तोक्दछ, किनभने यसका लागि अलग्गै नेटवर्क निर्माण तथा मर्मत र व्यवस्थापन गर्नुपर्ने हुन्छ।
अर्कातर्फ भने ट्रङ्क लाइन भनेको मुख्य वितरण लाइन हो, जसबाट एकैसाथ धेरै उपभोक्तालाई बिजुली आपूर्ति गरिन्छ। सामान्य वितरण लाइनभन्दा ट्रङ्क लाइनमा बढी क्षमता हुन्छ भने यसमार्फत ठूला उद्योग र अन्य उपभोक्तालाई पनि जोड्न सकिन्छ। यसका लागि पनि प्राधिकरणले मासिक शुल्क तोकेको हुन्छ, जुन ट्रङ्क लाइनको प्रयोग र नेटवर्कको मर्मत सम्भारको आधारमा निर्धारण हुन्छ। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद मुख्य रूपमा उद्योगहरूले लामो समयसम्म बक्यौता नतिरेकाले सुरु भएको हो। पञ्चकन्या प्लास्टिक इन्डस्ट्रिज प्राली र पञ्चकन्या स्टिल उद्योगले प्राधिकरणले तोकेको महसुल तिर्न ढिलाइ गरेपछि यो समस्या सुरु भएको थियो। यी उद्योगहरूले प्राधिकरणको महसुल निर्धारण उच्च भएको, एकतर्फी मात्रै निर्णय गरिएको र सेवा गुणस्तर अनुसार शुल्क उचित नभएको दावी गर्दै उजुरी दिएका थिए। प्राधिकरणले उद्योगहरूलाई बारम्बार भुक्तानी गर्न नोटिस दिएको भए तापनि उद्योगहरूले समयमै तिर्न असफल भएका थिए। अन्ततः प्राधिकरणले समयसीमा समाप्त भएपछि कार्तिक 4 र 5 गते यी उद्योगको बिजुली आपूर्ति रोक्ने निर्णय गरेको थियो। उद्योगहरूले यस निर्णयलाई विवादास्पद ठानेर विद्युत नियमन आयोगमा उजुरी दर्ता गरेका थिए। विगतमा लोडसेडिङको समयमा डेडिकेटेड तथा ट्रङ्क लाइन संरचनाबाट विद्युत उपभोग गरेका 25 नयाँ उद्योगले प्रिमियम महसुल बक्यौताको पहिलो किस्ता तिरेका छन्। यसअघि बक्यौता तिर्न सुरु गरी त्यसलाई निरन्तरता नदिएका 10 उद्योगले किस्ताबन्दीमा निरन्तरता दिएका छन्। यसरी नेपाल विद्युत प्राधिकरणले 35 उद्योगबाट 23 करोड 87 लाख 72 हजार रुपैयाँ असुल गरेको छ। 35 उद्योगको कुल बक्यौता 5 अर्ब 94 करोड 56 लाख रुपैयाँ थियो। अब 5 अर्ब 70 करोड 68 लाख रुपैयाँ बक्यौता असुल गर्न बाँकी रहेको छ। यो बक्यौता 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरे बापतको प्रिमियम महसुल बक्यौता हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले राज्यप्रतिको दायित्व सम्झिएर उद्योगीहरूबाट बक्यौता रकम तिर्न थालेकोमा धन्यवाद दिएका छन्। प्राधिकरणले बक्यौता रकम तिर्न 21 दिनको समय दिएर असोजमा सार्वजनिक सूचना जारी गरेको थियो। त्यस अवधिमा पनि बक्यौता तिर्न नआएपछि 4 र 7 कार्तिक गरी दुई चरणमा लाइन काटिएको थियो। डेडिकेटेड र ट्रङ्क लाइन सेवा उच्च सुविधा प्रदान गर्ने भएकाले यसको लागि शुल्क निर्धारण गर्नु प्राधिकरणकै अधिकार हो। यद्यपि उद्योगहरूले महसुल दर अत्याधिक भएको र एकतर्फी निर्णय भएको दावी गर्दै विरोध गरेका थिए। आयोगले अन्तरिम आदेश दिन अस्वीकृत गर्दै प्राधिकरणको बक्यौता उठाउने निर्णयलाई नै सदर गरिदिएपछि पनि उद्योगहरूलाई अदालत जाने बाटो भने खोलिदिएको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।